अल्छी लागेर भन्नुहुन्छ भने नि गाइजहरू, यस्तो अल्छी लाग्यो कि हाम्रो ठुलोमामी पनि यहाँ ठ्याक्कै नुहाएर आइसक्नु भएको छ। अनि म चाहिँ अल्छी लागेर यहाँ टक्क यहाँ दोइलामा बसिरहेको छु। हाम्रो दाइ र अनिस पनि रामपुर गएका छन् आज, त्यो बाइकको हल्का सर्भिस गराउनु थियो होइन। हाम्रो ठुलोमामी चाहिँ भित्र छिरिसक्नु भएको छ गाइस फाइनल्ली। ठुलोमामी नुहाइ धुवाइ गरिसक्नुभयो? भर्खर यहाँ पानी पनि पर्न स्टार्ट भइसक्यो। तपाईँहरूलाई म क्यामेरामा त कसरी देखाउनु होइन, देखिँदैन, पानी पर्न स्टार्ट भइसक्यो। हाम्रोतिर चाहिँ फेरि पानी पर्ने बित्तिकै यति मात्र पानी टिनमा त्वाप्प चुने बित्तिकै लाइन गइहाल्छ क्या, तनाव त्यही छ। अनि त्यसपछि फेरि लाइन गएपछि फेरि 5-6 मिनटको लागि गए त हुन्थ्यो नि, आधी घन्टा 1 घन्टाको लागि गइदिन्छ। तनाव छ यार, तनावमाथि अर्को तनाव। न गाउँघरमा कोही आफ्ना साथीहरू न कोही छन्, न आफ्ना उमेरका साथीहरू होइन। यो घरमा एउटा सानो भाइ छ, 11-12 वर्षको भाइ छ। ऊ त्यो घरमा 9-10 वर्षको भाइ छ, ऊ त्यो पर घरमा 13-14 वर्षको भाइ छ। हाम्रै घरमा मात्र अलिक लाठे लाठे 20-21 वर्षका क्या। म 20-21 वर्ष पुगेँ, मेरो भाइ 18 वर्ष पुग्यो, अर्को दाइ 25-26 वर्ष पुग्यो। हाम्रै घरमा मात्र लाठे लाठे। त्यही भएर चाहिँ अब आज दाइहरू पनि कोही छैनन्, अल्छी लागेर म चाहिँ यहाँ मस्त दोइलामा बसिरहेको छु गाइज है। तपाईँहरू चाहिँ अब अल्छी लाग्दाखेरि चाहिँ के गर्नुहुन्छ कमेन्ट गर्नु होला। ल, thanks for watching, bye bye.